सामाजिक सञ्जालबाट युद्धको ऐलान गरेर चुनावमा होमिए रवि, भ्रष्टका ठेकेदार तह लगाउने चेतावनी, ओली निशानामा। खुट्टाको चोटले थलिएर अस्पतालको बेडसम्म पुगेका रासपा सभापति रवि लामिछानेले मंगलबार सामाजिक सञ्जालबाट पीडा र आक्रोश सहितको अभिव्यक्ति दिएका छन्। पहिलो पटक अस्पतालमा केही दिन बिताएर आरामपछि सार्वजनिक जीवनमा फर्किँदैछु भनेका रविले गिद्धले सिनो लुछे जस्तै लुछिएको देश अन्तिम सुनामीको तयारीमा रहेको भन्दै साङ्केतिक रूपमा एमाले काङ्ग्रेसलाई गठबन्धन गरेर मिल्नु परे मिल्न चुनौती दिएका छन्। रविले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, खुल्ला मिल वा गोप्य मिल, जस्तो र जसको गठबन्धन गर्नुपर्ने हो गर, अन्तिम शक्ति लगाऊ र यो सुनामी रोकेर देखाऊ। हामी मत परिणाम स्वीकार्छौँ, तर जनविद्रोहले उखेलेर फालेको पुरानो संसद षड्यन्त्रपूर्ण ढङ्गले फर्काउने कुनै पनि चलखेल, दबाव र धम्की स्वीकार्दैनौँ। फागुन 21 कुनै सामान्य मिति नभई नेपाली इतिहासको माइलस्टोन हुने लामिछानेको दाबी छ। उनले फागुन 21 पछि आउने संसदमा प्रतिपक्षी समेत नयाँ हुनुपर्ने धारणा राखेका छन्। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारप्रति लक्षित गर्दै रविले अपदस्थ दुई तिहाईको सरकारले जबरजस्ती आफ्नो शरीरमा विष हालिदिएको भन्दै त्यसलाई निकाल्न कति माइलको यात्रा तय गर्नुपर्ने हो निश्चित नभएको आशय व्यक्त गरेका छन्। लामिछाने आफ्नो निर्वाचन क्षेत्र चितवन 2 जाने तयारीमा छन्। रवि ओझेल परेपछि मतदाताले पनि उनको विषयमा चासो राख्न थालेका छन्।